तपाईँको अहिलेको चुनावी अभियान चाहिँ कसरी चल्दैछ?
विशेष गरेर पार्टीले निर्धारण गरेको सिड्युल अनुसार चुनावी अभियान चलिरहेको छ।
जनताको घर दैलोमा पुग्दाखेरि उनीहरूका माग र अपेक्षा कस्तो पाउनुभयो?
अब के चाहिँ डेभलपमेन्ट भएर रहेछ, कस्तो कुराको विकास भएको रहेछ भने अहिले जनताको जुन चाहिँ राजनीतिक चेतना चाहिँ निकै माथि उठेको अनुभूति गरेँ मैले। र पहिला चाहिँ हाम्रो कार्यकर्ता मात्रै हुन्थ्यो, अब घर घरमा चाहिँ के रहेछन् भन्दाखेरि चाहिँ राजनीतिक कार्यकर्ताको विकास भइसकेको रहेछ र उहाँहरू यति सचेत हुनुहुन्छ कि अब को चाहिँ पार्टीभन्दा पनि व्यक्ति र उसको सोच, उसको भिजन र उसले गरेका कामहरू, उसको ब्याकग्राउन्ड, उसको चाहिँ ब्याक स्टोरी, पृष्ठभूमि आदि इत्यादि हेरेर चाहिँ भोट हाल्नुपर्छ भन्ने मैले प्राप्त गरेँ उहाँहरूबाट। घर दैलोमा जाँदा अथवा विविध टोलतिर जाँदाखेरि त्यो महसुस गरेँ। यो निकै राम्रो डेभलपमेन्टको लागि, विकासको लागि, हाम्रो सामाजिक विकास, आर्थिक विकास, भौतिक पूर्वाधारका विकास, शिक्षाको विकासको लागि यसले निकै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने छ भन्ने विश्वास र महसुस र खुसी पनि अनुभूति गरेको छु।
तपाईँका चाहिँ मुख्य मुख्य चुनावी एजेन्डाहरू के छन्?
अब विशेष गरेर त हामीले दिगो विकासका लक्ष्यहरूलाई नै अगाडि बढाउने हो। त्यसमा शिक्षा, स्वास्थ्यका कुराहरू भए होइन, जस्तै कृषि उपजका वस्तुहरूलाई हामीले अन्तर्राष्ट्रिय जगतमा चाहिँ बजारीकरण गर्न सकेका छैनौँ। उत्पादन भएका कुराहरूलाई सहज तरिकाले यो चाहिँ बजारीकरण गर्नको निम्ति, जस्तै यही ठाउँमा हामी विशेष गरेर अहिले माइजोकमाई र सन्दकपुरमा पुगिरहँदाखेरि किवी छ, त्यहाँ किवीको चाहिँ सुपर जोनमा पुग्न सकेको छैन, सुपर जोन बनाउन सकेको छैन। गाई पालन पनि असाध्यै राम्रो देखियो, पशुपालनमा पनि असाध्यै राम्रो देखियो, तर यसलाई जोनको रूपमा विकास गर्न सकेको छैन। त्यसै गरी यसमा नस्ल सुधारका कार्यक्रम, जसरी सूर्योदय नगरपालिकामा हामीले चाहिँ 90% बाछी नै जन्मिने प्रविधिहरू लिएर चाहिँ पशुपालक किसानहरूलाई सहयोग गरेका छौँ, त्यस्ता प्रकारका कार्यक्रमहरू यहाँ आउन सकेको छैन। त्यसै गरी जुन चाहिँ अर्को चाहिँ अलैँचीका कुराहरू छ, अलैँचीमा अध्ययन अनुसन्धान गर्ने कुराहरू छ, त्यसलाई दिगो कसरी बनाउन सकिन्छ, यो अन्तर्राष्ट्रिय बजारमा यसलाई कसरी सहज तरिकाले पुर्याउन सकिन्छ भन्ने कुरा छ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ मानव र वन्यजन्तुको जुन चाहिँ समस्या छ, उत्पादन हुन्छ, उत्पादन पनि गर्नुहुन्छ, जग्गा पनि राम्रो छ, एकदमै उर्वर छ, तर के छैन भन्दाखेरि वन्यजन्तुहरूले चाहिँ आक्रमण चाहिँ वन्यजन्तुको कारणले उहाँले जुन चाहिँ ठुलो समस्यामा पर्नु भएको छ किसानहरू, त्यसको अन्त्य गर्नुपर्ने छ। त्यसको विभिन्न प्रविधिहरू छ, अहिले विश्वमा विभिन्न प्रविधिहरू आएको छ। म आफै पनि युनाइटेड नेसन डिजास्टर रिस्क रिडक्सनको चाहिँ के हो भने नेपालको लागि फोकल पर्सन थिएँ र त्यसले विभिन्न विदेशमा गएर यसबारेमा पनि छलफलहरू भइरहेको छ। यो बाँदरका कुराहरू, बनेलका कुराहरू, दुम्सीका कुराहरू, त्यसरी थुप्रै कुराहरूको समाधान कसरी गर्ने भन्ने बारेमा राम्रो अध्ययन अनुसन्धान गरेर अन्तर्राष्ट्रिय जगतमा यसलाई पुर्याएर यसको समाधान खोज्नुपर्छ भन्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यसै गरी शिक्षा, आजको शिक्षा कस्तो हुनुपर्छ, शिक्षा रोजगारमूलक हुनुपर्छ, सिपमूलक हुनुपर्छ भन्ने बारेमा पनि यो एजेन्डा पनि मैले अगाडि बढाएर गएको छु। र कृषिलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ, यान्त्रिकीकरण कसरी गर्न सकिन्छ, व्यावसायिकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा धेरै ग्यापहरू छ। जस्तै सिँचाइको क्षेत्रमा हामीले हेर्ने हो भने सिँचाइ अब सुक्खा ठाउँमा कस्तो प्रकारका प्रविधिहरू, अहिले त वर्ल्डमा यो आर्टिफिसियल इन्टेलिजेन्सको समय हो, विभिन्न विदेशमा भएका प्र्याक्टिस अभ्यासहरूलाई कसरी यहाँ भित्राउन सकिन्छ भन्ने बारेमा छलफल गरेर अगाडि बढाउने हो मैले। त्यसै गरी यो विविध कुराहरू छन्। मैले स्वास्थ्यको क्षेत्रमा पनि इलाम क्षेत्र नम्बर 1 को निम्ति एउटा महत्त्वपूर्ण एउटा चाहिँ क्षेत्रीय स्तरको चाहिँ अथवा चाहिँ यो अस्पताल जरुरी छ, किनभने यहाँका व्यक्ति विशेष गरेर खर्च हुने भनेको चाहिँ शिक्षा स्वास्थ्यमै हो। त्यसलाई अन्त्य गर्नुपर्छ, त्यसको न्यूनीकरण गर्नुपर्छ। त्यसो गर्दा मात्रै उहाँले जुन चाहिँ अहिले अर्निङ गरिरहनु भएको छ, कमाइरहनु भएको छ, जे प्राप्त गरिरहनु भएको छ त्यसको बचत गराउन सकिन्छ। यस्ता थुप्रै कुराहरू छन्। अपाङ्गता भएका व्यक्तिहरू छन्, त्यसै गरी लैङ्गिक समानताका कुराहरू छन्।
अन्तर्राष्ट्रिय जगतमा हाम्रो सम्बन्धहरू कस्तो हुनुपर्ने, यो अहिले चाहिँ मैले घुमिरहँदाखेरि भौतिक पूर्वाधारका कुरा, सडक यातायातका कुराहरू भनेको आर्थिक विकासको मेरुदण्ड हो। त्यसले यसलाई तिनै तहका सरकार मिलेर कसरी गर्न सकिन्छ, यो तीन तहको सरकारको एउटा ब्रिजको रूपमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ सङ्घीय संसदले भूमिका खेल्नुपर्छ। मैले भनिरहेको छु, एउटा मात्रै सरकारले अब विकास गर्न सक्दैन। तीन तहको सरकारको बिचमा के हुनुपर्छ भन्दाखेरि सम्बन्ध भयो भने मात्रै, राम्रो सहकार्यमा भयो भने मात्रै र समन्वय भयो भने मात्रै हुन्छ। त्यसको लागि एक आपसले के गर्नुपर्छ, एउटा सरकारले अर्को सरकारसँग समन्वय गर्दाखेरि उसको सहअस्तित्वको कुरा पनि कुरा आउँछ, त्यसलाई पनि चाहिँ सम्मान गर्दै अगाडि बढ्नुपर्छ। र अर्को कुरा चाहिँ जेएनजीले उठाएका भ्रष्टाचार विरुद्धको आन्दोलन छ, त्यसलाई सबै ठाउँमा पुर्याउनुपर्छ। यो भ्रष्टाचार भयो भने के भन्दा यहाँको विकास हुँदैन। र मैले इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि यतिसम्म जनता चाहिँ सचेत हुनुहुँदो रहेछ कि क्षेत्र नम्बर 1 का मलाई सोध्नुभयो, तपाईँको जेएनजीको आन्दोलनमा पनि तपाईँले देखियो नि, तपाईँ भ्रष्टाचार गर्नुभएको थियो भने त तपाईँ त के गर्नुहुन्थ्यो भन्दाखेरि त्यहाँबाट भागेर कुनै ठाउँमा लुक्न जानुहुन्थ्यो, तर ठिङ्ग उभिएर के भन्नुभयो भन्दाखेरि तपाईँ अगाडि उभिनुभयो। जुन चाहिँ सूर्योदय नगरपालिका अरू विभिन्न पालिकाहरू डढिरहँदाखेरि, भत्किरहँदाखेरि, नष्ट भइरहँदाखेरि तपाईँको पालिकालाई बचाउन सक्नुभयो, यो पनि तपाईँको एउटा प्लस पोइन्ट है। र तपाईँ 9 वर्ष कार्यकाल तपाईँले गरिसक्नु भएको छ, 9 वर्ष कार्यकालले तपाईँले अनुमोदित तपाईँ क्यान्डिडेट उम्मेदवार हो भनेर पनि भन्नुभएको छ। त्यतिसम्म सचेत भएको हुनाले अब भिजनरी नेतृत्व चाहिन्छ। भिजन मात्रै होइन, उसले बोलेर होइन, सुशासनका कुराहरू उसले कति गर्यो, बोलेको बोल्यो मात्रै कि भाषण मात्रै दियो कि उसले कार्यान्वयनमा पनि लियो भन्ने कुराहरू। त्यसै गरी यो जवाबदेहिताको कुराहरू जुन चाहिँ मैले सूर्योदय नगरपालिकामा बस्दाखेरि चाहिँ लाइभ मिटिङहरू गरेँ, जनताका कुरा हो, जनताले बुझ्नुपर्छ। जनताले लाइभमा हेरेर के डिसिजन, कुन वडा अध्यक्षले के बोल्यो, कुन पालिकाको अध्यक्षले के बोल्यो अथवा कुन चाहिँ मेयरले के बोल्यो भन्ने त्यो चाहिँ के त भन्दाखेरि त्यो सूचना पाउने अधिकारलाई किन कुण्ठित गर्ने? त्यसैले गर्दा लाइभ गर्दाखेरि त्यो पनि हेर्नु भएको रहेछ। यस्ता यस्ता कुरा चाहिँ तपाईँले ल्याउनुपर्छ, तपाईँको भिजनहरूमा यो पनि आउनुपर्छ। तपाईँको चाहिँ अब अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि पार्टीको दस्तावेजहरू पनि अब अहिले हामी हेरिरहेछौँ। यो चाहिँ मेनिफेस्टो जुन चाहिँ आउँदैछ त्यसलाई यहाँ अलिकति अध्ययन गरेर चाहिँ स्पष्ट खाका कोर्ने सोचले चाहिँ केही समय चाहिँ मेरो डकुमेन्टहरू आउन चाहिँ 2-4 दिन चाहिँ लाग्छ। अझै पनि बोलिसकेपछि काम गर्नु पर्यो।
तपाईँले नगर प्रमुख भएर सूर्योदय नगरपालिकामा दुई कार्यकाल बिताइरहँदाखेरि, 9 वर्ष बिताइरहँदाखेरि मुख्य मुख्य गरेका चाहिँ उपलब्धिहरू के हुन्, जुन कुरा चाहिँ तपाईँले प्रदेशकै उत्कृष्ट नगरपालिका बनाउन सफल हुनुभयो, जुन कुरा चाहिँ अरूको लागि पनि अध्ययनको विषय हुन सक्छ?
विशेष गरेर त संविधानमा दिएको स्थानीय तहलाई दिएको अधिकारहरूको चाहिँ हामीले कार्यान्वयन गर्न सक्यौँ भने, त्यो स्थायित्व दिन सक्यौँ भने त्यही नै विकास हो। तीन तहको सरकारको के गरिएको थियो भन्दाखेरि अहिले चाहिँ अवधारणा अगाडि बढेको छ र तिनै तहका सरकारको आफ्ना आफ्नै क्षेत्राधिकार छ। त्यो क्षेत्राधिकारभित्र चाहिँ मैले कानुन बनाएर अगाडि बढेको हुनाले हामी चाहिँ स्थापित पनि भयौँ। र हामीले के भनेका थियौँ भन्दाखेरि अब सिंहदरबारको अधिकार घर घरमा भन्ने कुरा धेरै पुर्याउन पनि सफल भयौँ। जस्तै जनताले के भन्यो भन्दाखेरि हामी जनता जब इलाम जान नपरोस्, जिल्ला जान नपरोस्, खर्च गर्न नपरोस्, हामीलाई नागरिकता नगरपालिकाबाट उपलब्ध गराइदिनुहोस् न भन्यौँ। हामीले पशुपति नगरबाट मेरो नेतृत्वमा के भयो भन्दाखेरि नागरिकता पनि उपलब्ध गराइदियौँ। सामाजिक सुरक्षा भत्ता पाउनलाई के रहेछ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ थम प्रेसर गर्नुपर्ने रहेछ होइन। त्यो चाहिँ अब इलाम गएर कति कहिले बत्ती जाने, कहिले के हुने, समय लाग्ने, पैसा खर्च हुने, त्यसैले गर्दाखेरि सूर्योदय नगरपालिकाले गरिदिए हुन्थ्यो भनेपछि राष्ट्रिय परिचय पत्र पनि सूर्योदय नगरपालिकाबाटै गरियो है। त्यसै गरी चाहिँ मालपोत र नापी कार्यालय पनि यहीँ आए हुन्थ्यो भन्यो, त्यो पनि गरिदियो, सबै कुरा भयो। त्यसै गरी चाहिँ अर्को के भयो भन्दाखेरि सबै विद्यालयको व्यवस्थापन चाहिँ शिक्षामा त गर्व पनि लाग्छ। यति महत्त्वपूर्ण हामीले दस्तावेजहरू बनायौँ कि शिक्षाको लागि उत्कृष्ट पालिकै भयो, प्रदेशको उत्कृष्ट नगर शिक्षामा काम गर्ने पालिका भयो। त्यसै गरी उत्कृष्ट काम गर्ने स्वास्थ्य क्षेत्रमा पनि सूर्योदय नगरपालिका आयो। अब त्यो त हामीले सूर्योदय नगरपालिका गएर के के गरेका छौँ भने भित्र गएर हेर्नु पर्यो, खोतल्नु पर्यो होइन। त्यसै गरी अर्को यो लैङ्गिक समानताको विषयमा भयो। जस्तै शिक्षाको क्षेत्रमा हेर्नुहोस् त, सूर्योदय नगरपालिकाको नारीलाई शिक्षा भन्ने हामीले दिएका छौँ। प्रत्येक नारी चाहिँ उसले 12 पास गरेका बुहारीहरू छन् भने हामी खोजी खोजी स्नातक पढाउनको निम्ति हामी स्कलरसिप दिन्छौँ। त्यसै गरी बाल बचतका कार्यक्रममा मैले पटक पटक भने सबै नानीहरूको खाता खोलिएको छ होइन। एकल महिलाहरूको निम्ति स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ, अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य बिमा गरिएको छ। त्यसै गरी अस्पतालको त्यसैकै राम्रो व्यवस्थापन गरिएको छ। कृषिमा हामीले यति धेरै काम गरेका छौँ, कृषिका थुप्रै कामहरू हामीले गरेका छौँ। त्यसै गरी गरिबी निवारणको निम्ति हामीले काम गरेका छौँ। 12वटा भन्दा विदेशी परियोजनाहरू नगरपालिकामा सञ्चालन गर्न सफल भएका छौँ। यी थुप्रै कारणहरू छ जसलाई चाहिँ यो चाहिँ के छन् भन्दाखेरि दिगो विकासका लक्ष्यहरूसँग सम्बन्धित छन्। त्यही भएको हुनाले पनि सूर्योदय नगरपालिका स्थापित भयो, देशको उत्कृष्ट नगरपालिका भयो। चाहिँ बेरुजूको क्षेत्रमा जहिले पनि इलामको चाहिँ सबभन्दा कम बेरुजु भनेको चाहिँ सूर्योदय नगरपालिका हो, जसले गर्दा भ्रष्टाचार त्यहाँ छैन भन्ने छर्लङ्ग देखिने ऐनै बेरुजु हो होइन। यसरी चाहिँ धेरै काम गरेको हुनाले चाहिँ यो सूर्योदय नगरपालिका प्रदेशको उत्कृष्ट भएको छ। अब यही कुरालाई लिएर चाहिँ म चाहिँ के त भन्दाखेरि इलाम क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको मा चाहिँ उम्मेदवार दिएको हुँ। यो मलाई अधिकार पनि छ, मैले काम गरेको छु भन्ने देखाउनु पनि छ र सूर्योदय नगरपालिकामा भएको असल अभ्यासहरूलाई अझ परिमार्जित गर्दै, अझ व्यवस्थित गराउँदै सबै पाँचैवटा पालिकाहरूमा, पाँचवटा पालिका र इलामको एउटा वडा पनि छ, त्यसमा पुर्याउनु पनि छ। त्यसैले गर्दाखेरि पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले मलाई तारा चिन्हको उम्मेदवार बनाएर पठाएको छ। म काम गर्छु, दृढ सङ्कल्प पनि गरेको छु। जनताले फेरि भन्छु, मैले भोट दिएर गल्ती गरिनँ। यो आरबी राईलाई अथवा यो रणबहादुर राईलाई भोट दिएर ठिक मेरो चाहिँ सही यो मत जुन चाहिँ मेरो मतको जुन चाहिँ दान छ त्यो सही ठाउँमा पुरा गरेछु भन्ने त्यो ठाउँमा पुर्याउनुको निम्ति पनि मैले काम गर्नु छ।
इलाम क्षेत्र नम्बर 1 को विकासको लागि चाहिँ तपाईँले जुन हिसाबले ब्रिजको काम गर्छु भनेर भन्नुभयो, तपाईँ निर्वाचित भइसके पछाडि तपाईँका काम चाहिँ कसरी सुरु हुन्छन् त?
मेरो चाहिँ अब सबैभन्दा पहिला तीन तहको सरकारको क्षेत्राधिकार कति हो त्यो पहिला हेर्नुपर्छ। र मैले चाहिँ के छ भन्दाखेरि अहिले एक्सरे गरिरहेको छु पाँचैवटा पालिकाहरूको र एउटा वडाको। अब चाहिँ यहाँका समस्या के हो, समस्या किन भयो र कहाँका चाहिँ सबभन्दा महत्त्वपूर्ण समस्याहरू कुन छन् र सङ्घले गर्नुपर्ने कुन हो, प्रदेशले गर्नुपर्ने कुन हो, स्थानीय तहले गर्नुपर्ने कुन हो, त्यसको चाहिँ के गर्नुपर्छ भन्दाखेरि एक्सरे गरेर त्यसको योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। हामी योजना हाम्रो छैन भने, हाम्रो प्लान छैन भने, भिजन छैन भने के अरे चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ, जनता अप्ठ्यारोमा पर्छ। एउटा लिडरसिपले नै के गर्न सक्छ भन्दाखेरि देशलाई, मुलुकलाई, समाजलाई सही गन्तव्यमा पुर्याउँछ भने त्यही लिडरसिपको कारणले गलत ठाउँमा पनि पुर्याउन सक्छ। त्यसैले गर्दाखेरि मेरो एक नम्बर भनेको योजना हो। दिगो विकासका लक्ष्यका साथ योजना बनाउने हो, सबै पालिकासँग बस्ने हो, सबै प्रदेशका चाहिँ जिम्मेवार व्यक्तिहरू, यहाँका सांसद लगायत चाहिँ सभासदसँग बस्ने हो र स्थानीय सबैको सहकार्यमा सबै सरकारहरूसँग बसेर छलफल गरेर यहाँका चाहिँ समस्याहरूलाई निराकरणको लागि अगाडि बढ्ने हो। आफ्नो क्षेत्राधिकार चाहिँ महत्त्वपूर्ण हुन्छ त्यसको निम्ति।